बोले कृष्ण कन्हैया लाल की। हाम्रो यहाँ सम्मान चलिरहेको छ। सुरेश पुडासैनी बुबा हजुर कहाँ हुनुहुन्छ? यो आवाजलाई सुनिरहनु भएको छ भने यहाँ मञ्चमा आउनुहोला, माताजीले हजुरलाई खोजिरहनु भएको छ। अनि हाम्रो भारत नेपाल विभिन्न यस्ता पाठ पारायणहरूमा पुगेर कमल जुनेजा जो पन्नाधाममा रहेर सुन्दर साथको सेवा गर्नुहुन्छ, उहाँको सबैभन्दा विशेष सेवा चाहिँ सुन्दर साथजीहरूको जन्मदिनमा आफ्नो प्रोफाइल पेजमा सुन्दर साथजीहरूको फोटो राखेर बर्थडेको शुभकामना, जन्मदिनको शुभकामना उहाँले सबै सुन्दर साथजीहरूको दिने गर्नुहुन्छ। हाम्रा अति आदरणीय हमारे बाबुजी कमल जुनेजा जी जो पन्ना धाम से यहाँ पधारे हैं, जोरदार तालीद्वारा हामी कमल जुनेजाज्यूलाई स्वागत गरौँ। बोले कृष्ण कन्हैया लाल की जय। र यहाँ बोलाएको नाम लीला पुडासैनी, सुरेश पुडासैनीज्यूहरू, उहाँहरूको अतुलनीय सेवा छ। उहाँले कमरा पनि बनाएर मन्दिरमा समर्पण गर्नुभएको छ। अरू पनि विविध सेवाहरू उहाँहरूको छ। हेर्नुहोस्, 1,51,000को अक्षय कोष अहिले भर्खरै राख्ने घोषणा उहाँले गर्नुभयो। जोरदार ताली। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। र प्यारे सुन्दर साथी, आज राति जागरणको हामी रात बस्नेछौँ र यहाँ विविध सेवा डाँडियाहरूको पनि नाम आइसकेको छ। प्रणाम।
आदरणीय सुन्दर साथजी, अस्ति यहाँ धेरै हिँड्दाखेरि सुन्दर साथीहरूले जहिले पनि जिज्ञासा राख्नुहुन्छ, अस्ति विमोचन भएका किताबहरू कहाँ पाइन्छ कहाँ पाइन्छ भन्नुहुन्छ। अगाडि एउटा बढी वृत्ति अस्ति मैले त यहाँ विमोचन मात्र भएको छ, त्यस विषयमा मैले बोल्न पाएको छैन। हाम्रो कृष्ण प्रणामी समाजमा स्वामी लालदास महाराजजीबाट लालदास महाराज कृत बढी वृत्ति पाइन्छ, त्यस पछाडि जुगलदास महाराजजी कृत बढी वृत्ति पाइन्छ, त्यस पछाडि जवाहरदास महाराज कृत बढी वृत्ति पाइन्छ। त्यो सबै हिन्दी भाषा पुराना खडी बोली भाषामा छ, तर नेपाली भाषामा बढी वृत्ति चर्चनी श्री परम नामको बढी वृत्ति ग्रन्थ थिएन र त्यो ग्रन्थ चाहिँ लगभग 100 वर्ष अगाडि परेवादिन धनकुटा निवासी ईश्वरदास ओझा गुरुबाट लेखिएको रहेछ नेपाली भाषामा। तर 100 वर्ष अगाडिको भाषामा त्यसलाई सम्पादन गरेर त्यसलाई मिलाएर समय सापेक्ष भाषामा गर्नका लागि लगभग 6 महिनासम्म मैले गुफा पस्नु पर्यो। त्यो 6 महिनासम्म मेहनत गरेर त्यो त्यस बेलाको भाषालाई अहिलेको बुझ्ने सरल भाषामा नेपाली भाषामा सरल तरिकाले बढी वृत्ति तयार भएको छ। हजुरहरू, बढी वृत्ति भनेको स्वरूप साहेब सरहको मान्यता प्राप्त ग्रन्थ हो, दिव्य ग्रन्थ हो। उक्त ग्रन्थ नेपाली भाषामा सरल रूपमा सबैले बुझ्ने भाषामा तयार भएको छ। धेरै सुन्दर साथीले के हो यो किताब, के हो किताब यो भनेर भनिरहनु भएको थियो। त्यो किताब नेपाली भाषामा लेखिएको, सरल भाषामा लेखिएको बढी वृत्ति परमधामको चर्चनी। चर्चनी हजुरले छोटी वृत्ति पढ्नु भएको छ, तर नेपाली भाषामा बढी वृत्ति थिएन। त्यो कुरा अहिले पुरा भएको छ। हजुरहरूले त्यसलाई घरमा लगेर पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, अनलाइन अध्ययन गर्न सक्नुहुन्छ, फिजिकल तपाईँले त्यसलाई अध्ययन गर्न सक्नुहुन्छ। अत्यन्त उपयोगी, नेपाली भाषामा भएको अत्यन्त उपयोगी बढी वृत्ति चर्चनी यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ अगाडिपट्टिबाट। र अर्को नेपाली अर्को नित्यपाठहरू बाइजू महारानीका पुस्तकहरू पनि उपलब्ध छन्। नित्यपाठमा 17 चौपाई, निजनामसहित 17 चौपाई र विभिन्न त्यहाँ हजुरहरूले हेर्नुभयो भने विशेष किसिमको नित्यपाठ तयार गरेर यो सुन्दर साजीको सेवाको लागि भनेर त्यहाँ अगाडि राखेको छ। हजुरहरूले त्यस सम्पर्क गरेर बढी वृत्ति अवश्य पनि हेर्नुहोला, लानुहोला, त्यसलाई अध्ययन गरेर त्यो चर्चनीको अनुभव गर्नुहोला भन्ने यो भाव अर्पण गर्दै अब अगाडि प्रसङ्ग।
बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। आउनुहोस्, अरू सबै कार्यक्रम हामी एकछिनपछि यहाँ घोषणा गर्नेछौँ। महाराज श्रीको श्रीमद् भागवतको यो रसधारा चलिरहेको थियो, हामीले बिचमा यो थोरै विक्षेप दोष उहाँ लागेको छ हामीलाई। आउनुहोस् गुरुजीले अब हामीलाई अब एकछिन कथा चल्नेछ, थोरै छ समय।
अब कथापछि हामी सम्मान गरिराख्ने हो। यहाँ एक घन्टा हामी सम्मानको कार्यक्रम राख्नेछौँ। आउनुहोस्, परम पूज्य महाराज श्रीज्यूको मुखारबिन्दुबाट दिव्य कथाको हामी रसपान कथामा हामी।
कसको ताकत ज्यादा छ? कृष्ण कन्हैया लाल की
जय हो, जय हो।
सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। धन्यवाद। हामी प्रसङ्ग श्रवण गर्दै थियौँ। के को? ब्रह्माजीले वस्त्र बादशाहहरू हरण गरेको अनि श्रीकृष्णजी सबै बादशाह पनि बनेको, ग्वालबाल पनि बनेको, वस्त्र आभूषण पनि बनेको, बाँसुरी इत्यादि पनि बनेको, टिफिनका डब्बाहरू पनि बनेको, यहाँसम्म कि पादुकाहरू पनि बनेको। हेर्नुहोस् त, सबै थोक पनि सबैमा कृष्ण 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 यस्तो खालको भयो। एक वर्षपछि यो लीला पुरा भयो। एक वर्षपछि ग्वालबाल गएर घरमा के भन्छन् भन्दा आज कन्हैयाले अघासुर वध गर्नुभयो भन्छन्। एक वर्षपछि भन्छन् आज। किन भन्दा संसारको एक वर्ष बितिसकेको थियो, तर ब्रह्माजीको धाममा त एकछिन भएको थियो नि, यहाँ त एक वर्ष बितिसकेको थियो। हो, यो रहस्य हेर्नुहोस् त, यसरी समयको फेर हुन्छ। यो लीला भयो। अब यस पश्चात एक दिन धेनुकासुर वध बलरामजीले गर्नुहुन्छ। धेनुकासुर जसले ताडको फलको बगैँचामा धेनुकासुर मतलब गधाको रूपमा एउटा असुर आएर बसेको थियो, फल कसैलाई खान दिँदैन थियो। ध्यानसँग सुनौ है, फल कसैलाई खान दिँदैन थियो, सबै यो मेरै हो भनेर त्यहाँ कब्जा गरेको थियो। त्यो हुनाले सबै ग्वालबालले भन्छन् यो ताडको फल यति मिठो हुन्छ तर यो असुरले खानै दिँदैन। कृष्णजीले भन्नुहुन्छ बलदाउलाई, दाउजी तपाईँले यो असुरलाई मारिदिनु पर्यो। बलरामजीले वध गर्नुहुन्छ धेनुकासुरको। अब त्यसपछि एक दिन सबैले के भन्छन् भन्दा यमुनाजीको पानी विषाक्त भएको छ, दूषित भएको छ। किन भन्दा त्यहाँ एक काली नाग आएर बसेको छ, उसको विषले पानी त विषाक्त भएको छ, पानीको साथसाथमा यमुनाजीको किनारमा अन्य तृण घाँस पेड पौधा रुखहरू सबै नै सुकिसकेका छन्। अनि यमुनाजीको पानी जसले पिउँछ त्यो पनि चरादेखि लिएर पशु पक्षी सबै नै मर्छन्। अब कृष्णले विचार गर्नुहुन्छ उसलाई पनि निग्रह गर्न आवश्यक छ। एक दिन सबैजना यमुना किनारमा पुग्नुहुन्छ, गाई बाछा सबै लिएर, अनि खेल खेलमा कृष्णजी यमुनाजीमा कुद्नुहुन्छ। कुदेर यमुनाजी भित्र बसेको काली नागलाई जगाउनुहुन्छ। काली नागले आफ्नो शरीरले लपेट्छ नागले कृष्णलाई। यो देखेर ग्वाल बाल सबै चित्कार गर्न थाल्छन्, रुन थाल्छन्, क्रन्दन गर्न थाल्छन्। यो समाचार लिएर यशोदा मैया, नन्द बाबा, उपनन्द अन्य गोपीहरूलाई दिन्छन्। ग्वाल बालले सबै रुँदै कराउँदै पागल जस्तो भएर चित्कार गर्दै काली दहको नजिक सबै पुग्छन्। कृष्णलाई नदेखेर सबै आफ्नो प्राण त्याग्न तयार भएको अवस्थामा अचानक माथि कृष्ण आउनुहुन्छ यमुनाजीको माथि। अनि अब नागको फण भनिन्छ, हजार फण उसका नागको फण थियो। फणले जब डस्न खोज्छ, जुन फण उठाउँछ त्यसैमा चरण राखेर त्यहाँ नृत्य गर्न थाल्नुहुन्छ, ताण्डव नृत्य कन्हैयाले गर्न थाल्नुहुन्छ। त एउटा सानो भजन कुदे यमुना में कन्हैया लेके मुरली, मात्र दुई कडी हामी श्रवण गरौँ, त्यसपछि अगाडि बढ्नेछौँ।
कूदे यमुना में कन्हैया लेके मुरली, कूदे यमुना में कन्हैया
लेके मुरली, लेके मुरली हो कान्हा लेके मुरली, लेके मुरली हो कान्हा लेके मुरली, कूदे यमुना में कन्हैया लेके मुरली, कूदे यमुना में कन्हैया लेके
मुरली।
रोवत रोवत यशोदा मैया यमुना तट पर आई, रोवत रोवत यशोदा मैया यमुना तट पर आई। मुझे छोड़कर कहाँ चले हो छोटे कृष्ण कन्हैया, मुझे छोड़कर कहाँ चले हो छोटे कृष्ण कन्हैया। ठाड़ी रोई तेरो मैया लेके मुरली, ठाड़ी रोई तेरो मैया लेके मुरली, हाँ लेके मुरली हो कान्हा
लेके मुरली,
लेके मुरली हो कान्हा लेके मुरली, कूदे यमुना में कन्हैया लेके कूदे यमुना में कन्हैया लेके जय हो।
हो मुरली,
थोड़ा थोड़ा करके प्रभु ने अपना बदन बढ़ाया, थोड़ा थोड़ा करके प्रभु ने अपना बदन बढ़ाया। चरण पकड़ कर नागिनी रोई छोड़ो पति हमारा, चरण पकड़ कर नागिनी रोई छोड़ो पति हमारा। गेंद दे दे रे कन्हैया लेके मुरली, गेंद दे दे रे कन्हैया लेके मुरली, लेके मुरली हो कान्हा लेके मुरली, लेके मुरली हो कान्हा लेके मुरली, कूदे यमुना में कन्हैया लेके मुरली, कूदे यमुना में कन्हैया लेके मुरली, कूदे यमुना में कन्हैया लेके मुरली।
कृष्ण कन्हैयालाल की। अब प्रसङ्ग त बहुत राम्रो छ। निचोडमा कालिय निग्रह गर्नुहुन्छ। निग्रह गरे पश्चात कन्हैया भन्नुहुन्छ, हे काली, त अपराधी होस्, तैँले अपराध गरिस्। काली प्रश्न गर्छ, मैले के अपराध गरेँ? कृष्ण भन्नुहुन्छ, तैँले विषले यो जल दूषित बनाइस्, पानी दूषित गरिस्। जलमा सबैको अधिकार हुन्छ, फलमा सबैको अधिकार हुन्छ, चाहे जल होस् चाहे फल होस्, त्यो एकाधिकार हुँदैन, सबैको अधिकार हुन्छ। यो पानी सबैले पिउनुपर्छ। यो पानी पिएर हेर त पशु पक्षी इत्यादि सबै मरिरहेका छन्, वृक्षहरू सुकिरहेका छन्, घाँस तृण इत्यादि सुकिरहेका छन्। यो अपराध तैँले गरिस्। कालीले कति राम्रो कुरा गर्छ, ध्यानसँग सुनौ है। काली नागले भन्छ, प्रभु एक प्रश्न मेरो पनि छ, म अपराधी होइन। किन? यो कारणले होइन। यो सृष्टि कसले बनायो भन्नुहोस् त? कन्हैया भन्नुहुन्छ, मैले बनाएको। यो सृष्टि तपाईँले बनाएको हो भने हामीलाई कसले बनाएको? यो पनि तिमीहरूलाई पनि मैले बनाएको। हाम्रो भित्र विष कसले बनायो? त्यो पनि मैले भरेको हो। अब जवाब दिनुहोस्, सृष्टि तपाईँको, हामीलाई तपाईँले जन्माउनु भयो, तपाईँकै सृष्टि हामीभित्र यो विष पनि तपाईँले भरिदिनु भयो। अब भन्नुहोस्, अब यो विषको असर अरूलाई हुन्छ भने हामी कसरी अपराधी भयौँ? यसको दोषी त तपाईँ हुनुहुन्छ। किन हामीलाई यस्तो बनाउनु भयो? हाम्रो स्वभाव राम्रो बनाइदिएको भए हुन्थ्यो। हाम्रो स्वभाव यस्तो भएको कारणले हेर्नुहोस् त, कहीँ पनि हामीलाई देख्ने बित्तिकै ढुङ्गा हानिहाल्छन्, कुल्चिहाल्छन्, मार्न खोजिहाल्छन्। हामीलाई पनि स्वभाव राम्रो बनाइदिएको भएदेखि, कसैलाई काट्दाखेरि पनि नदुख्ने अथवा त विष नलाग्ने बनाइदिएको भएदेखि हामी सबैलाई घर घरमा राखेर पाल्थे। तर आज हामीलाई देख्ने बित्तिकै मारिहाल्छन्, देख्नै पसन्द गर्दैनन्। यो तपाईँको कारणले हो। कृष्णजीले विचार गर्नुभयो, कुरा त सही गर्यो, तर्क त बहुत मजबुत तर्क दियो। कृष्ण विचार गर्नुहुन्छ, भन्नुहुन्छ, तिम्रो तर्क ठिकै छ, तर तिमीलाई मैले विषयुक्त बनाएँ, तिमीलाई देश पनि अर्कै दिएको छ नि बस्नको लागि, रमणीक द्वीप हो, तिमी त्यहाँ बस। अब काली भन्छ म त्यहाँ बस्न सक्दिनँ, किन गरुडको डर छ। कन्हैया भन्नुहुन्छ कसैको डर अब राख्नु पर्दैन, कसैबाट भयभीत हुनु पर्दैन, किन भन्दा तिमी अब पाल्तु भयौ, फाल्तु छैनौ। पाल्तु कुत्ता कुकुर पाल्तु छ भने कसैले पनि त्यहाँ डन्डा मार्दैन, फाल्तु छ भने सबैले डन्डा मारिहाल्छ। तिमी पनि पाल्तु भयो, किन भन्दा तिम्रो फणमा अब मेरो चरणको चिन्ह लागेको छ। अब मेरो चरण चिन्ह देख्ने बित्तिकै कसैले पनि तिमीलाई कसैले पनि नोक्सान पुर्याउन सक्दैन। सबै डराइहाल्छन् परैबाट, ओहो यो त कृष्णको भक्त पो रहेछ, यसको शिरमा त कृष्णको चरण पो परेको रहेछ, तिमीलाई कसैले नोक्सान पुर्याउँदैन। यसको मतलब के हो भन्दा हामी पनि पाल्तु हुनु पर्यो, फाल्तु होइन। पाल्तु मतलब के हो? हाम्रो गलामा कण्ठी हुनु पर्यो। पाल्तु भनेको के हो? हाम्रो निधारमा टीका हुनु पर्यो। पाल्तु भनेको के हो? हाम्रो प्रतिदिन महाप्रसाद खानु पर्यो, अनि मात्रै पाल्तु। नत्र निधारमा टीका छैन, गलामा कण्ठी छैन भने सबैले सोध्छन् यो फाल्तु हो, फाल्तुलाई यमराजले तानिहाल्नुहुन्छ है। त्यो हुनाले हामीले पाल्तु बन्नु पर्यो। कसको पाल्तु? कृष्णको पाल्तु। कबीर साहेब भन्नुहुन्छ, कबीर कुत्ता रामका मोतिया मेरा नाव, गलै राम की जेवडी जित खेचे तित जाओ। कबीर साहेब भन्नुहुन्छ म त रामको कुत्ता हो, उहाँले मलाई प्रेमको डोरीले बाँध्नुहुन्छ, बाँधेर राख्नु भएको छ, जता खिच्नुहुन्छ म त्यतै नै जान्छु। हेर्नुहोस् त, हामीले पनि प्रभुको दास बन्ने, प्रभुको पाल्तु बन्ने यो सङ्कल्प, यो नागनाथेको प्रसङ्गले हामीलाई यो उपदेश दिन्छ। अब एक दिन दावानल, त्यो दिन कोही पनि घर जानुहुन्न, त्यहीँ आसपास बसेको बेलामा जङ्गलमा आगो लाग्छ, आगोबाट सबैलाई रक्षण गर्नुहुन्छ कृष्ण कन्हैया। एक दिन प्रलम्बासुर वध बलरामजीले गर्नुहुन्छ। अब शरद ऋतु आयो, शरद ऋतुमा वेणु नाद गर्नुहुन्छ कृष्ण कन्हैया। हेर्नुहोस् त, दुईचोटि वेणुनाद भएको छ है। एकचोटि रासको भन्दा पहिला शरद ऋतुमा नै यसरी वेणुनाद गर्नुभयो। त्यो वेणुनाद समग्र सृष्टिले श्रवण गर्यो, समग्र सृष्टिले। अर्कोचोटि वेणुनाद गर्नुभयो, मात्र गोपीहरूले, मात्र सखीहरूले श्रवण गर्छन्। यसको भाव अगाडि आउँछ। शरद ऋतुमा वेणुनाद, बहुत सुन्दर वेणु गीत छ। अब हामी अगाडि बढ्छौँ। अब हेमन्त ऋतु आउँछ। हेमन्त ऋतुमा चीरहरण लीला हुन्छ। गोपकुमारीका कृष्णलाई नै आफ्नो प्रेमीको रूपमा, पतिको रूपमा पाउनको लागि कात्यायनी देवीको व्रत गर्दै थिए। त्यति बेला सबैको इच्छा पूर्ण गर्नको लागि चीरहरण, चीरहरण मतलब वासनाको हरण, अन्य वासना हरण गरेर राजको अधिकारी बनाउने काम। हाम्रो इन्द्रियहरू अन्य वासनाहरूमा नजाउन्, मात्र कृष्णको प्रेममा नै इन्द्रियहरू लागुन्, यसको लागि कृष्ण कन्हैयाले चीरहरण गर्नुहुन्छ। यसको विशद व्याख्या छ, तर समय लाग्छ यसको लागि। यसपछि अब यज्ञ पत्नीहरूप्रति कृपा, ब्राह्मण पत्नीहरू, यज्ञ पत्नीहरू, मथुराका ब्राह्मण, मथुराका ब्राह्मणी यज्ञ गर्दै थिए। कृष्ण अनि गोप बालक सबै वनमा गाई चराउन गएका, सबैलाई भोक लाग्यो, केही लिएर गएका थिएनन्, भोकले पीडित भए। सबै गोप बालक मित्र मण्डल आएर कृष्ण कन्हैयासँग प्रार्थना गर्छन्, कन्हैया आज यति भोक लागेको छ, हाम्रो प्राण अन्त हुने अवस्था छ, कहीँबाट भोजनको व्यवस्था गर। कृष्णले भन्नुहुन्छ, त्यहाँ पारी तिमी जाऊ, त्यहाँ यज्ञ चलिरहेको छ, ब्राह्मणहरू यज्ञ गरिरहेका छन्, अनेक प्रकारका भोजन, मेवा मिष्टान्न पकवान परिकार 56 भोजन 56 भोग त्यहाँ तयार छ, त्यहाँ गएर भन मेरो नाम देऊ, तिनीहरूले सबै भोजन दिइहाल्छन्, तिमीहरू लिएर आओ। जान्छन् बालमित्र ब्राह्मणहरूलाई भन्छन्, त्यहाँ पर हाम्रा साथी कृष्ण कन्हैया गाई चराउँदैछन्, हामी पनि त्यहीँ थियौँ, भोकले पीडित भएको अवस्थामा उहाँले नै हामीलाई पठाएको हो, हामीलाई भोजन दिनु पर्यो। ब्राह्मणहरू कर्मकाण्डमा लागेका थिए, कर्मकाण्डमा विघ्न नआओस् भनेर बाल गोपालको बाल मण्डलीको कुरै सुनेनन्, कर्मकाण्डमा नै लागिराखे। निराश भएर फर्केर आए कृष्ण कन्हैयाको चरणमा, दिएनन् हामीलाई केही पनि खानेकुरा दिएनन्। कन्हैयाले भन्नुहुन्छ, यी पुरुष वर्ग अलिक कठोर हुन्छन्, यी कर्मकाण्डमा रुमलिएका छन्, यिनीहरूलाई थाहा छैन प्रेम के हो भन्ने कुरा। प्रेम त महिलाको हृदयबाट प्रकट हुन्छ। तिमीहरू जाओ यज्ञ पत्नीहरूसँग, ब्राह्मण पत्नीहरूसँग माग गर त। गए, यज्ञ पत्नीहरूसँग माग गर्छन्। कृष्ण कन्हैया जङ्गलमा हुनुहुन्छ, साथमा बलरामजी पनि हुनुहुन्छ, हामी उहाँका साथी हौँ। यसरी भोकले हामी पीडित भएका छौँ, भोक लागेको छ, हामीलाई केही दिनु पर्यो। यो सुन्ने बित्तिकै ब्राह्मण पत्नीहरू अनेक प्रकारका मेवा मिष्टान्न पकवान लिएर घरबाट बाहिर निक्लिहाल्छन्। ब्राह्मणहरू हेर्छन्, ए तिमीहरू कहाँ हिँडेको, यहाँ पूजा चल्दैछ, यहाँ यज्ञ चल्दैछ, होम हवन चल्दैछ, कहाँ छोडेर हिँडेका? कसैको कुरा नसुनिकन यज्ञ पत्नीहरू हिँडे, बालगोपालसँग आए। कहाँ? जङ्गलमा। जङ्गलमा आएर कन्हैयाको दर्शन गर्छन् अनि आफ्नै हातले कन्हैयालाई खिलाउँछन्, बालगोपाललाई खिलाउँछन्। कन्हैयाले धेरै आशीर्वाद दिनुहुन्छ, प्रेम दिनुहुन्छ। अन्तिममा भन्नुहुन्छ, अब तिमीहरू जाओ घर फर्क्य। यज्ञ पत्नीहरू भन्छन्, अब हामीलाई कसले स्वीकार गर्ने? घरमा होम हवन पूजन चल्दै थियो, कर्मकाण्ड चल्दै थियो, सबै छोडेर हामी आएका, हामीलाई स्वीकार गर्दैनन्, अब हाम्रो निन्दा हुन्छ, स्वीकार गर्दैनन्। कन्हैया भन्नुहुन्छ, कसैले निन्दा गर्दैन, उल्टा तिमीहरूको पूजा हुन्छ, त्यहाँ स्वागत हुन्छ। तिमीहरूले जुन प्रकारले मेरो भजन गर्यौ, मलाई चिन्यौ, प्रेमलाई जान्यौ, अब पश्चाताप हुन्छ तिमीहरूको पतिहरूलाई। उनीहरूले जान्न सकेनन्, प्रेम के हो जान्न सकेनन्, भाव के हो जान्न सकेनन्, भक्ति के हो जान्न सकेनन्, व्यर्थ कर्मकाण्डमा लागेर उनीहरूले आफ्नो जीवन बिताए। तिमीहरू गएपछि उनीहरूलाई पश्चाताप हुन्छ, हामीले अनर्थ गर्यौँ, अपराध गर्यौँ भनेर सम्झाएर पठाउनुहुन्छ। यज्ञ पत्नीहरू गए, साँच्चै नभन्दै त्यस्तै पतिहरूले त स्वागत गरे, फुल छर्केर स्वागत गरे अनि पश्चाताप गरे, हामीले अपराध गर्यौँ, हाम्रो द्वारमा हाम्रो भाग्यको पर्दा खोल्नको लागि कृष्ण कन्हैयाले ग्वाल बाललाई माध्यम बनाएर पठाउनु भएको थियो, तर हामी कर्मकाण्डमा भुलिएर बस्यौँ। यसरी सबै स्वागत सत्कार सम्मान हुन्छ। यसपछि अब यज्ञ, इन्द्र यज्ञ निवारण गोवर्धन पूजाको समय आउँछ। गोवर्धन इन्द्र यज्ञको पूजाको समयमा कृष्ण कन्हैयाले भन्नुहुन्छ, बाबा यो पूजा कसको? हे मा, यो पूजा कसको लागि? इन्द्रको लागि। किन भन्दा इन्द्रले पानी वर्षाउँछन्, पानी वर्षाएपछि घाँस उग्छ, घाँस उगेपछि गाईले खान्छ, गाईले दुध दिन्छ, यही नै हाम्रो सम्पत्ति हो। त्यो हुनाले इन्द्रको पूजा गर्नुपर्छ। कन्हैयाले भन्नुहुन्छ, इन्द्रलाई कहिले देख्नु भएको छ? छैन। आजसम्म कति वर्ष भयो, पुस्तौँ पुस्ता भयो पूजा गरेको, कहिले देख्नुभयो हजुरहरूले? कहिले पनि देखिएको छैन। त्यो हुनाले इन्द्रले पानी वर्षाउने होइन। पानी कसले वर्षाउने भन्दा जहाँ हरियाली ज्यादा छ त्यहाँ नै पानी ज्यादा पर्छ। हरियाली कहाँ हुन्छ भन्दा गोवर्धन पर्वत पहाडमा हुन्छ। गोवर्धन हाम्रो प्रत्यक्ष देवता हो, गोवर्धनको पूजा गरौँ न। सबैले मान्नुभयो, पूजा भयो, गोवर्धनको पूजा भयो। अब इन्द्रलाई थाहा भयो। इन्द्रलाई थाहा हुने बित्तिकै अब अनेक मेघहरूलाई बोलाएर जाओ ब्रजलाई तिमीहरू डुबाइदियो। सबैलाई पठाए। इन्द्रले आएर मेघहरू गडगडाट गरेर त्यहाँ पानी वर्षिन थाल्यो, डुबाउन थाल्यो, हाहाकार भयो। सबै कृष्णको चरणमा पुगे, रक्षा गर्नुहोस्। यो कारण हो इन्द्रको पूजा भङ्ग भएको कारण, इन्द्र कोपायमान भएर यस्तो भएको हो। अब इन्द्रको कोपबाट हामीलाई रक्षा गर्नु पर्यो। श्री कृष्णजी भन्नुहुन्छ, चिन्ता नगर, जुन भगवानको हामीले पूजा गरेका छौँ वही भगवानको चरण शरणमा हामी जाउँ, गोवर्धनमा जाउँ त। गोवर्धनको तलेटीमा गाईहरूलाई, बाछाहरूलाई, सामानहरू सबै लिएर गोप ग्वाल सबै गए। कहाँ? गोवर्धन तलेटीमा। त्यहाँ गएर कृष्ण कन्हैया गोवर्धन धारण गर्नुहुन्छ, सबैलाई रक्षण गर्नुहुन्छ। बोलो गोवर्धन धारी भगवान की, कृष्ण कन्हैया लाल की, गिरधारी गोपाल की। सबैलाई यसरी रक्षण गर्नुहुन्छ। 7 दिन पर्यन्त आफ्नो कान्छी औँलामा गोवर्धनलाई उठाएर सबैलाई रक्षण गर्नुहुन्छ। अन्तिममा इन्द्र आएर माफी माग्छन्। इन्द्रले माफी माग्छन्, तर इन्द्रलाई माफी दिनुहुन्छ है, क्षमा दिनुहुन्छ। कन्हैयाले किन पहिला ब्रह्माजीलाई क्षमा दिनु भएन, तर इन्द्रलाई भने क्षमा दिनुभयो? किन? किनभने ब्रह्माजीले के गरेका थिए, कुन अपराध गरेका थिए भन्दा गोप ग्वाल जो कृष्ण कन्हैयाको प्राण उनीहरूलाई अलग गर्ने काम गरेका थिए ब्रह्माजीले, त्यो भएर क्षमा दिनु भएन। यतापट्टि इन्द्रले के गरे?
इन्द्रले के गरे, सबैलाई साथमा राख्ने काम गरिदिए। 7 दिन 7 रातसम्म सबै एउटै गोवर्धन पर्वतको तल बसे। कृष्णलाई कुनै पनि दुःख लागेन। यी सबै मेरा हुन्, हामी साथमा बस्न पाइयो, यो त राम्रै गरे इन्द्रले भनेर इन्द्रलाई क्षमा गरिदिनुहुन्छ। यसरी इन्द्रको मान मर्दन हुन्छ। अब एक दिन वरुण लोक कसलाई, नन्द बाबालाई वरुणका दूत लिएर जान्छन्। त्यहाँबाट छुडाएर जब लिएर आउनुहुन्छ, नन्द बाबाले सारा कुरा गरे पश्चात, कृष्णको ऐश्वर्य जानेर कुरा गरे पश्चात सबैले भन्छन् कृष्णलाई, हामीलाई पनि वैकुण्ठ हेर्ने दर्शन गर्ने इच्छा भयो, वैकुण्ठ दर्शन गराइदिनुहुन्छ। अन्तिममा सबैलाई लाग्छ वैकुण्ठ राम्रो रहेनछ, योग्य रहेनछ, त्योभन्दा त वृन्दावन नै सही छ, वृन्दावन नै ठिक छ भनेर सबैले यो भाव व्यक्त गर्छन्। अब त्यसपछि अब समय आउँछ कृष्ण कन्हैयाको 10 वर्षको ह्याप्पी बर्थडे।